नमस्कार, म टिले लेप्चा। मेरो नाम तपाईँहरूसँग किन दिन खोजेको भने विशेष गरेर मैले अहिले मेरो यो फेसबुकको माध्यमबाट यो मिस्टर जोजो भन्नेलाई मेरो सुझाव पनि अनि उहाँलाई चेतावनी पनि। हिजो मात्र मैले यो टिकाराम लुइटेको फेसबुक पेजबाट उहाँले सम्माननीय मुख्यमन्त्री साहबको सम्भाषणलाई जोडेर अनि उहाँले त्यसको एउटा है भिडियो बनाउनु भएको छ। त्यो चाहिँ विपक्षीको त्यो टिकाराम लुइटेलले पक्रेर त्यसलाई तपाईँको उहाँले भाइरल गरेछ, धेरै सेयरहरू पनि भएछ। यसै सन्दर्भमा मिस्टर जोजोलाई मेरोबाट सुझाव अनि चेतावनी पनि दिनको निम्ति यसरी फेसबुकको जब फेसबुक माध्यमबाटै दिनको निम्ति म यहाँ आएको छु। र म बारामली समष्टिको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिएलसी प्रेसिडेन्ट पनि हो। अनि मलाई पनि है यो एउटा भनेछ नि, एकजना बिराउने शाखा पिराउने भन्छ नि, सायदै होला कतिवटा कुराहरू यथार्थ कुराहरू होला, तर समग्रमा उहाँले एउटा सिएलसीहरूले कार्यकर्ताहरूले भनेर भन्दै गर्दाखेरि चाहिँ त्यसको जवाफ चाहिँ मैले दिनु उचित ठाने। उहाँलाई तपाईँलाई यसको स्पष्टीकरण दिन पनि जरुरी छ जस्तो पनि मलाई लाग्यो है। त्यसले गर्दाखेरि हजुरलाई सर्वप्रथम त म सम्पूर्णलाई यो मेरो है भिडियो कन्फरेन्सलाई हेर्नुहुने सम्पूर्ण अभिभावकगणलाई, मेरा क्रान्तिकारी योद्धा साथीहरूलाई, पार्टीका फ्रन्टल अर्गनाइजका सम्पूर्णलाई अनि पक्ष विपक्ष सबैलाई यसको स्पष्टीकरण, यसको स्पष्टता दिनुपर्छ। किनभने आज तपाईँको जमाना भनेको चाहिँ एउटा फेसबुकको जमाना हो, एउटा इन्फर्मेसनको जमाना हो। आज तपाईँको यो सबैभन्दा ठुलो इन्फर्मेसन भन्छ है, मान्छेले घर घरमा चाहिँ हो नै हो त्यो भन्ने कुराहरू। अब यो बोल्नेको चाहिँ तपाईँको भुस पनि बिक्छ अरे, नबोल्नेको चामल पनि बिक्दैन भन्छ। त्यस कारणले गर्दाखेरि समग्र हाम्रो सम्पूर्ण क्षेत्रका सम्पूर्ण विभिन्न क्षेत्रका सिएलसीको टिमको तर्फबाट, हाम्रो कार्यकर्ताको तर्फबाट अनि हाम्रो ओएसडी चेयरम्यान साहबको तर्फबाट अनि पार्टीका शुभचिन्तकको तर्फबाट अनि सङ्गठनको तर्फबाट मिस्टर जोजोलाई म मेरो है तपाईँको जुन चाहिँ जवाबको है म उत्तर दिनको निम्ति यहाँ आएको छु। त्यस कारणले गर्दाखेरि सुनिदिनुहोस्। जुन चाहिँ टिकाराम लुइटेको जुन चाहिँ पेजमा गएर जुन चाहिँ विपक्षले एउटा भिडियो बनाएछ, जो कुरोहरू सर्वविदितै भएको कुराहरू, जो कुरोहरू सम्माननीय मुख्यमन्त्री साहबले मासमा सम्भाषण मात्रै राखेन, केवल उहाँले हामीलाई सिएलसी ओएसडी अनि चेयरम्यान, सिएलसी ओएसडी चेयरम्यान अनि माननीय एमएलए साहबलाई पनि राखेर जनताको काम कसरी गर्ने, जनतालाई कसरी सुविधा दिने, कस्तो कस्तो मान्छेमा काम गर्नुपर्छ तपाईँले। आज हामीले सरकार के कारणले यो सरकार आएको, एउटा गरिबलाई उठाउँछु भनेर ल्याएको सरकार अनि गरिबमाथि हामीले काम गर्नुपर्छ भन्ने विषयमा दिशा निर्देशन दिएपछि त्यो कुरोलाई हामीले सुचारू रूपमा जस्तो माथिको महानेताको डाइरेक्सन छ त्यसलाई त्यस्तो प्रकारले हामीले क्षेत्रमा प्रत्येक हप्ताको एक दिन हामीले फ्राइडे तयार गरेका छौँ। क्षेत्रको पार्टी कार्यालय अफिसमा काम गर्ने सुरु गरिसकेको छ, पहल सुरु गरिसकेको छ हाम्रो माननीय विधायक अनि हाम्रो ओएसडी साहब, हामी सिएलसी बढी भएर। अनि 3 महिनामा एकपल्ट फेरि तपाईँको क्षेत्रमा हरेक एक घरमा भ्रमण गर्ने यो पनि सीएम साहबले दिएको छ। त अझै कहाँ छोड्यो भने कहीँबाट पनि गरिबी जनता नठगोस्, कहीँबाट पनि यसरी नकुरिदिन्छ भने पनि यस्तो गरिबलाई दिउँ जसले चाहिँ तपाईँको आमा बाउले साग सब्जी रोपेर दुध डायरी हालेर सुँगुर पाठा बेचेर पढाएको नानीहरू छ, जसले परिवार धान्नु साह्रो पर्छ, त्यस्तो मान्छे छोड्यो होला, त्यस्तो मान्छेहरूलाई चाहिँ खोजी खोजी ल्याउँछ, त्यस्तो मान्छेको काम गरौँ। उपरान्त यो सालाना 100 जना लाउने काममा चाहिँ यस्तो व्यक्तिहरू, यस्तो गरिबहरू नछोडोस् भनेर सम्माननीय मुख्यमन्त्री साहबले हामीलाई पर्सनली पनि दिएको छ। अनि यो चाहिँ तपाईँको सम्भाषण उतार्नु भएको छ, यसलाई सबैले आत्मसात गरेको छ। जो जो छोडेको छ त्यसले पनि एकदमै यो कुरामा चाहिँ तपाईँहरूले गरिबहरू खुसी भएको छ, उनीहरूले ठुलो आशा राखेको छ। अनि हामी पनि यसमै पहल गरिसकेका छौँ। आज हामी मानवता हो, एउटा साँच्ची नै हामीले मानवता जगाएर हामीले सेवाको भावना काम गऱ्यो भने साँच्ची नै हो, हामीले गरिबको गरिबीलाई बुझेर, गरिबको मर्मलाई बुझेर हामी काम गर्न आएको हो। अनि हाम्रो सरकारको आइडियोलोजी, हाम्रो सरकारको सिद्धान्त, हाम्रो नेताको भिजन पनि यो। अनि हामी पनि यसरी महानेताको जुन चाहिँ दिशालाई लिएर हामीले काम गर्दैछौँ। कुनै यहाँ इगोको बदलाको राजनीति होइन, यहाँ मानवताको सेवा नै राजनीतिको सेवा नै धर्म भनेर हामी काम गरिरहेका छौँ। पहल सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि मिस्टर जोजोलाई यो भन्न चाहन्छु, हेर्नुहोस् मिस्टर जोजो, तपाईँले आज विपक्षीलाई सिँढी लाउने कामहरू गर्दैछ है। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता टोटली कोल्याप्स हो। उनीहरूले काम गर्दैन, उनीहरूले काम गर्दैछ भने इगोको काम गर्दैछ, बदलाको काम गर्दैछ, उनीहरूले काम गर्नु छोडेको छ। यिनीहरूलाई विश्वास नगर्नु, यिनीहरूलाई चाहिँ तपाईँको, यिनीहरूलाई होइन, तपाईँले छुट्टै प्रकारले इन्भेस्टिगेसन गरेर काम गर्नु भनेर जुन प्रकारले तपाईँले महानेतालाई जुन प्रकारको एउटा मिसगाइड गर्ने काम अनि जनतामाथिको र कार्यकर्तामाथि बिचमा तपाईँको जुन चाहिँ एउटा विश्वासलाई तोड्ने कामहरू, धमिल्याउने काम गरेको छ, यो बयानबाजीले हामीलाई पनि यहाँ चोट लाग्यो। हामी त्यत्तिकै विश्वासको साथमा काम गर्ने हामीले गरेका छौँ, तर तपाईँले त्यसरी त्यो जग्गामा जनतामाथिको त्यो ब्रिजमा, त्यो बिचमा तपाईँको च्यानल छुट्याउने कामहरू त्यो तपाईँको जुन चाहिँ वक्तव्यले गरेको छ। त्यस कारणले गर्दाखेरि फर्दर चाहिँ यस्तो खालको तपाईँले वक्तव्य दिनु बन्द गर्नुहोस्। हामी भनेको चाहिँ आजको दिनमा तपाईँको एकैचोटि सरकार आएर त्यो उयो गर्नु आएको होइन। हामी चाहिँ सरकार बनाउने कार्यकर्ता हौँ। हामी वेब हेर्ने होइन, वेब बनाउने कार्यकर्ता हौँ। त्यस कारणले गर्दाखेरि हर कोही सिएलसी, ओएसडी, चेयरम्यान, एडभाइजर भएको छ भने त्यो जग्गामा जुझारो कार्यकर्ता, टाउकोमा कफन बाँधेर एसकेएम जित गो लिडर भनेर ब्लाइन्डली खट्ने कार्यकर्ताहरू। आज महानेताले हर कोहीले न्याय दिनु सक्दैन, हर कोहीले मन्त्री एमएलए बन्नु सक्दैन। क्षेत्रमा एकजना बनिने हो मन्त्री एमएलए। यो खट्ने धेरै त्यस्तो क्रान्तिकारी छ, त्यस्तो जुझारो कार्यकर्ता, त्यस्तो निष्पक्ष निस्वार्थ कार्यकर्ता छ, त्यस्तो एउटा राम्रो लिडर छ। त्यसले गर्दाखेरि यो माध्यमबाट तपाईँको ओएसडी चेयरम्यान दिएर न्याय दिने काम गरिरहेको छ। अनि उहाँले जब ओएसडी चेयरम्यान र तपाईँको सिएलसी बनाउँछ भने उहाँले कतिको जग्गामा उहाँले भनेको जस्तो कामहरू नगर्दाखेरि गाली गर्न सक्छ, महानेताले गाली गर्न सक्छ। त्यो कुरोहरू एकदमै राम्रो कुरो। त्यो कुरालाई हामी सहन गर्छौँ, त्यो कुरालाई हामी पालन गर्छौँ, हामी त्यो मान्छौँ, हामी महानेता कुरा मान्छौँ हामी। तर तपाईँ चाहिँ को बिचमा गाली गर्ने? किन तपाईँको त्यो विपक्षीलाई, तपाईँको दुखित आत्मालाई, तपाईँको अवसरवादी, मौकावादी जुन चाहिँ जसले चाहिँ इगोको राजनीति गर्दैछ, जसले बदलाको राजनीति गर्दैछ, उनीहरूको जुन चाहिँ माना घोप्ट्यो भनेर उनीहरूले मान्छेलाई मिसगाइड गर्ने काम गर्छ, त्यस्तोको किन तपाईँले बढी बढेको छ, त्यसलाई किन सहारा दिन्छौँ? अडान हुनुपर्छ। कि त एउटा एसकेएम, कि त के छ विपक्षीको नाम दिनु पऱ्यो। त्यो जुनसुकै त्यो सेफ गेम खेलेर उता पनि बधाई धन्यवाद दिने, यता पनि धन्यवाद, मन परेन त्यो आइडियोलोजी, त्यो सिद्धान्त मन परेन, हामी त्यो प्रिन्सिपल मन परेन। त्यस्तो दुई खुट्टामा नहाल्ने व्यक्तिहरू चाहिँ हामी पहिल्यै इन्कार गरेको, हामी चाहिँ आफ्नो अडान, हाम्रो सिद्धान्त, हाम्रो तपाईँको मुकाम जुन चाहिँ छ त्यसमा हामी काम गर्ने मान्छे। त्यस कारणले गर्दाखेरि यो जोजोको निम्ति मैले यो भिडियो बनाएको। अनि तपाईँले अघि मैले भने एकजना बिराउनु शाखा बिराउनु हुन्छ, कसैले एक दुईजनाले बोर्ड लगायो होला, तर तपाईँले एकदमै सिकाउनु हुँदै थियो, यसरी बोर्ड लाउनु मिल्दैन, यसरी तपाईँको झन्डा लाउनु मिल्दैन भन्नु हुँदै थियो, तपाईँले सिकाउनु हुँदैन जोजो। न त तपाईँलाई मैले त्यस्तो 14 भन्दा अगाडिको त्यस्तो एउटा स्थिति थियो, एउटा वेब क्रिएट गर्ने, एउटा भस्मे फाड्ने है, त्यति बेला एउटा बाँझो फुटाउने जुन स्थिति थियो त्यति बेला न त मैले देखेँ, न त तपाईँको 19मै देखेँ, 24 पछाडिको केही अहिले केही 2-4 महिना अगाडि, 1-2 वर्ष अगाडि मैले तपाईँलाई हाइलाइट देख्दैछु। राम्रो वक्तव्य छ, राम्रो वक्ता हो तपाईँ, राम्रो बोल्नुहुन्छ, कति जग्गामा तपाईँको सुझावहरू सरकारलाई लाग्छ, त्यो दामी हो। तर कार्यकर्तालाई फर्केर औँल्याएर कराउने, गाली गलौज गर्ने, त्यो बिचमा एउटा तपाईँको त्यसलाई के भन्छ, त्यसलाई तपाईँको के भन्छ उयो गर्ने काम चाहिँ नगर्नुहोस् त, फुटाउने कामहरू, त्यसलाई फ्रिक्सन ल्याउने कामहरू नगरिदिनुहोस् भन्न चाहन्छु। आज कार्यकर्ताहरू सङ्गठन छ र नै सरकार छ। पहिला त सङ्गठन हो नि, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सङ्गठन थियो हिजो, आज सरकार पुगेछ अनि त्यो सङ्गठन रहिरहन्छ। त्यो सरकार जति सङ्गठन मजबुत हुन्छ त्यति सरकार लामो जान्छ। यही हो पार्टीको सिस्टम। त्यसले गर्दाखेरि कार्यकर्तालाई तपाईँले सम्पूर्ण कार्यकर्तालाई गाली गरेर कार्यकर्तामाथिको विश्वास विष हालिदिइराखेर चाहिँ तपाईँले नेताको प्यारो चप्लुसी गरेर तपाईँले यो कामहरू गर्नु भनेको चाहिँ आज तपाईँले सरकारलाई, सामान्य मुख्यमन्त्रीलाई भलो चाहन्छ, तपाईँलाई मान्नुहुन्छ, पुज्नुहुन्छ, उहाँलाई सम्मान गर्नुहुन्छ भने त्यो कार्यकर्तालाई सम्मान गर्नु नै महानेताको सम्मान हुनु हो। यसरी बुझ्नुहोस्। र बेसी भन्न चाहन्न, तर यो तपाईँले जुन चाहिँ भन्दै गरेको म एउटा क्षेत्रको एउटा स्पष्टीकरण दिन चाहन्छु कि तपाईँले जुन प्रकारले क्षेत्रमा यसरी आज तपाईँ एउटा घरमा कार्य सिएलसीले चेपेर 5वटा 6वटा आफ्नो मान्छे पार्टीको एमएलए चेपेर भन्यो, कसैको छैन, गरिबहरू छोड्यो भन्यो, कसरी छोड्यो भन्ने विषयमा तपाईँलाई अलिकति म स्पष्ट दिन्छु, त्यसमा एनालाइज गर्नुहोस्। तपाईँले हेर्नुहोस्, आज तपाईँको त्यो गरिबहरू त्यो के अरे तपाईँको गाईको दुध बेचेर, तपाईँको सब्जी बेचेर, निग्रो बेचेर, साग बेचेर, सिस्नो बेचेर घरमा छोडेको जुन चाहिँ छ नि, त्यो गरिबहरू छोड्यो, कता कता छोडेको छ, हाम्रो क्षेत्रमा कम्ती छोडेको छ, कता कता छोड्यो, त्यो छोडेको भित्रको म तपाईँलाई अलिकति कुरा विवरण दिन चाहन्छु। हामीले पनि 10 फेरा त्यो गरिबको घरमा हामीले गरिब ढकढकाउनु गयो, हामीले पार्टीको प्रचार प्रसार गर्ने भयो। एसडिएफले मान्थेन त, एसडिएफले यस्तो गरिबहरूलाई मिसगाइड गर्थ्यो, दुई दुईपल्ट तीन तीनपल्ट यिनीहरूले फ्याक अलर्टमेन्ट दियो, पैसाको लोभ देखायो, डर देखायो। सरकार अब एसकेएमले 19मा सरकार आएर पनि 6 महिना मात्रै टेक्दैन भनेर भन्यो, एडहकको सरकार हुँदैन भन्थ्यो, र पनि त्यो गरिबहरूले अब विश्वास गरिरहे है। त्यहाँदेखि तपाईँको फेरि 24सम्म पनि तपाईँको हामीले त्यहाँदेखि उनीहरूको एक खालको फेरि त्यो षड्यन्त्र गरेर वेब बन्यो, त्यति बेला हाम्रो गरिबहरू फेरि त्यहाँ मिसगाइड भयो। गरिब हो, जेन्युन हो, बित्दो छ, तर कतिले हामीलाई डकुमेन्ट दिएन, विश्वास गरेन। किन भन्दाखेरि एसडिएफको रक्ती, त्यसको दबदबा एसडिएफको थियो नि त त्यति बेला। र यहाँ मान्छेले कुन जग्गामा कति बेला तपाईँको के अरे मिसगाइड गर्नुपर्ने, कति बेला कहाँ लोभ देखाउने, को कतिको मान्छे, त्यसरी तपाईँको मान्छेहरू तौली, त्यसरी तपाईँको खेलवाड गर्थ्यो। गरिबलाई तपाईँको जहिले पनि तपाईँको दिवाली के दसैँतिर तपाईँको त्यो बाख्रा भेडा जस्तो लाइन लगायो अनि 3000 2000 दिएर त्यसरी गर्थ्यो, जहिले पनि त्यसरी तपाईँको गरिबलाई त्यसरी तौलिन्थ्यो। अनि त्यो षड्यन्त्रमा जब त्यो जालमा गरिबहरूलाई त्यो लामो कालमा त्यस्तो बनाइसकेपछि, डर देखाएपछि जनताले हामीलाई कति गरिबहरूले चाहिँ जो ठगिन्छ लास्टमा गएर गरिब ठगिन्छ भने त्यो हो नि, गरिब चाहिँ आफ्नो गरिबी बुद्धिले भन्छ, तर मैले त्यो भन्नु खोजेको होइन। तर त्यसरी ठग्यो, कतिको चाहिँ डकुमेन्ट बनेको थिएन, कतिले चाहिँ त्यसरी विश्वास गरेन। त्यसले गर्दा अब विश्वास गर्नेहरूले त्यो डकुमेन्ट बन्यो, कागज भएर आयो, तर कतिको डकुमेन्ट नबन्नेको चाहिँ हामीले काम गर्दैछौँ। तर हामी यसमा पनि हामीले सरकार ल्याएपछि त्यो गरिबलाई हो हिजो 10,000ले भोट हामीले लाएन होला, हो हिजो 10,000ले गर्दा एसडिएफ के अरे फ्याक एलोटमेन्टले भोट हामीले लाएन होला, उनीहरूको सरकारको आफ्नो जातिको कारणले गर्दाखेरि भोट लाएन होला, तर हामी त्यहाँ स्वीकार गर्दैनौँ। चाहे 5,000ले भोट एसडिएफले लागिदिनुहोस्, 10,000ले भोट क्याबले लागिदिनुहोस्, चाहे तपाईँको आफ्नो सन्तानले गर्दा भोट नआओस् कि चाहे तपाईँको होइन, त्योमा हामी राजनीति गर्दैन। हामी मानवताको राजनीति गर्छौँ, हाम्रो गरिबको गरिबीको मर्मलाई बुझ्छौँ, हामी त्यहाँ काम गर्छौँ। कतिले बिचरा डकुमेन्ट बनाएको थिएन, ठगिन्छ गरिबहरू, पैसा रुपियाँले गर्दा डकुमेन्ट बनिएको हुँदैन, त्यसले ठगिएको छ, कम्ती रेट छ, त्यहाँ हामी काम गर्न सुरु गरिसकेका छौँ। सामान्य मुख्यमन्त्री साहबले केवल तपाईँको त्यो तपाईँको है त्यो गरिबहरूको निम्ति तपाईँले यसरी काम गर्नुभएको छ। त्यो केवल उहाँले त्यो गरिबहरूको त्यो बिमारीहरूको नोकरी मात्रै भनेको छैन नि, जो गरिबहरू छ हरेक एक वार्ड क्षेत्र जिपियूतिर जानुहोस्, तपाईँ बस्ती बस्ती पस्नुहोस्, जहाँ चाहिँ तपाईँको बिमारी लागेको छ, महँगो बिमारी जसले चाहिँ एफोर्ड गर्नु सक्दैन, क्यान्सर जस्तो बिमारी, लङ ट्रान्सप्लान्ट जस्तो बिमारी, किडनी ट्रान्सप्लान्ट जस्तो बिमारी छ है, ब्रेन ट्युमर जस्तो बिमारी छ जसले उनीहरूले एफोर्ड गर्नु सक्दैन, त्यहाँ उनीहरू त्यहाँ तपाईँहरू आँखा भएर पुगिदिनुहोस् भनेर क्षेत्र क्षेत्रमा जनकल्याण पक्षको कोअर्डिनेटर राखिदिएको छ। अनि यसरी सबैले निकालेको छ। त्यो भन्नु मतलब कहीँबाट पनि हाम्रो मान्छेहरू हिजोको दिनमा अकालमा मर्थ्यो मान्छेहरू, आज हाम्रो मान्छेहरू त्यसरी नठगोस्, त्यसरी हाम्रो परिवारको सदस्य नगुमाओस्, त्यहाँ त्यसरी तपाईँ हात खुट्टा भएर पुगिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो केवल त्यो कामको मात्रै भनेको छ नि, त्यसरी तपाईँको हाम्रो मान्छेहरू चुक खाएको छ, त्यसरी चुक खाएको छ कतिवटा बुद्धिले। तर हामी त्यहाँ सदैव हामीले एउटा सेवाको भावनाको सधैँ हामीले गरिबलाई त्यसरी मुछ्दैनौँ। हामी बदलाको भावना र रिभेन्सको राजनीति गर्ने होइन, हामी सेवाको भावनामा राजनीति भएर आएको। त्यो एउटा कुरा त्यो छ। अर्को कुरा तपाईँको भोट लाएर सिएलसी हिँड्छ भन्थ्यो। हेर्नुहोस्, हामी त तपाईँको त्यो सानो गाडीहरू अल्टोहरू जस्तो रिजर्भ त्यो तपाईँको 2012-10 को पुरानो मोडलको गाडीहरू अहिले तपाईँको घरिघरि ग्यारेज लाँदै तेल लाउँदै हामी कुदाएको छौँ। भोट लाउनु त पुरा छोडिदिउँ।
त्यस कारणले गर्दाखेरि तपाईँले समग्रमा यसरी तपाईँको फेसबुकमा आएर हिजोको क्रान्तिकारीहरूलाई गाली गर्ने काम नगर्नुहोस्। त्यसै तपाईँको एसकेएम पार्टी चाहिँ ए बेसी 25 वर्षको लामो सरकार भयो, चेन्ज गरौँ भनेर आएको होइन है ज्यू। त्यत्तिकै लडाइँ लड्नु परेको छ, त्यत्तिकै दबाबहरू, त्यत्तिकै उयो सहनु परेको छ, त्यत्तिकै हामीलाई धम्कीहरू आएको छ, त्यत्तिकै सबै आएको छ। त्यो कुरा सब पञ्चायत निस्केको कार्यकर्ता। त्यसले गर्दाखेरि हामीमा एउटा परिपक्वता, हाम्रोमा सहनशीलता, हाम्रोमा लगनशीलता, हाम्रोमा अडान भएको हामी कार्यकर्ता हो। तपाईँले गाली गर्दा सोच्नुहोस्, म कुन जग्गामा छु, मैले कसलाई भन्दैछु, म कहिले आएको, म को हो, यिनीहरूलाई भन्दा के हुन्छ भनेर सोच्नुहोस्। तपाईँले बोलेको वक्तव्यमा हामीलाई डाइजेस्ट भएन। त्यस कारणले गर्दाखेरि यो जवाब म ओटी लेप्चाबाट तपाईँलाई सिधै फेसबुकको जवाब फेसबुकको माध्यमबाट दिएको। मिस्टर जोजो, तपाईँलाई एउटा सुझाव पनि हो। र यति भन्दै मेरो यो जुन चाहिँ मलाई अलिकति घतमा लागेको कुराहरू तपाईँसँग राखेँ। त्यसले गर्दाखेरि मान्छेले बोल्नु सजिलो छ है, बोल्नु सजिलो छ, तर गर्नु बहुत साह्रो छ। तपाईँको माथिबाट ग्यालेरीबाट तपाईँको मैले देखेको तल ग्राउन्डमा तपाईँको फुटबल भइरहेको छ, 11 नम्बर भएन, 11 नम्बर यत्रो खेलिरहेको छ, राम्रो ठुलो म्याच है, तर त्यो मान्छेले गएर तल ग्राउन्डमा गएर भनौँ भने सिधा आफ्नो पोस्टमा सर्ट हान्नु पनि बोल्न नसक्ने मान्छे। त्यसरी माथिबाट करेक्सन गर्नु, जजमेन्ट गर्नु सजिलो, तर तल खेल्नु साह्रो। त्यसले गर्दाखेरि जतिकै तपाईँको चाप्लेसुङ, जतिकै तपाईँको मान्छे मिस्टेक गर्छ, हेर्नुहोस्, हाम्रो मान्यता त्यो छैन। आज तिन दिनमा हिजो यस टाइममा थियो होला। अब एउटा उखान छ नि, नेता बिग्रिन्छ पोलले, ट्युन बिग्रिन्छ झोलले भन्छ नि। तर हाम्रो नेतालाई जतिकै मिस हेर्नुहोस्, कार्यकर्ता को कार्यकर्ता कस्तो हो, कसले कतिको कुन घडीमा योगदान दिएको छ भन्ने कुराहरू हाम्रो महानेतालाई थाहा छ। तर यति हो, फेसबुकमा चाहिँ तपाईँको मिसगाइड गर्ने, जनतामा तपाईँको बिचरा दिगभर मिसगाइड गर्ने कामहरू गर्दैछ, यो कामहरू नगर्दैछ। यदि तपाईँले पार्टीलाई भलो चाहन्छ भने पर्सनल कुन जग्गामा तपाईँको गल्ती हुँदैछ त्यहाँ गएर तपाईँले एउटा पार्टीको नातामा, एउटा साथीभाइको नातामा लैजाऊ यो है त्यो है भनेर भन्नुहोस्, तर फेसबुकमा हिरो हुने चेष्टा नगर्नुहोस्। र यति भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय पिएस गोले।